नमस्कार, रेडियो कार्यक्रम हेलो मौसममा स्वागत छ। म अकबर खान।
है। म सानो जाँच गराएको छु, यो गराएर रिपोर्ट देखाउनु ल। अब म खाने औषधि बनाइदिन्छु बहिनी, खुवाउनु होला है। केही पऱ्यो भने आउनु, नत्र आउनु पर्दैन बा है।
आज हामी गर्मी मौसम लागेसँगै बालबालिकाहरूमा देखिने स्वास्थ्य समस्याका विषयमा कुराकानी गर्दैछौँ। यति बेला म बाल अस्पतालमा छु। गर्मी मौसम लागेसँगै बालबालिकाहरूमा अत्याधिक स्वास्थ्य समस्या देखा परेको छ। यहाँ थुप्रै ठाउँबाट मान्छेहरू आफ्नो बालबालिकाहरू लिएर आउनुभएको छ। उहाँहरूको स्वास्थ्य समस्या के हो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसपछि डाक्टर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ, समाधान के हुन्छ भनेर। तपाईँ हामीसँगै रहनुहोला। ए, बच्चालाई के भएर ल्याउनु भएको?
बाबुलाई यस्तो दिशामा खराबी थियो, गुटा पर्थ्यो, अनि त्यही कारणले ल्याएर।
हजुर नमस्ते। कहाँदेखि आउनुभएको तपाईँ? नाम भन्दै?
रामदेखि सरस्वती गिरम।
इतरामदेखि। अनि बाबुलाई चाहिँ के भएर ल्याउनु भएको थियो?
बुबाको नानी र घ्यार घ्यार गरेर हो।
बुबाको बिरामी अरे। ए, अनि देखाउनु भयो त डाक्टर साहबलाई?
देखाएको छैन।
देखाउनु भएको छैन? ए, अनि कहिलेदेखि यस्तो भएको?
3 दिन भयो।
3 दिन भयो होइन? घरमा केही सावधानीहरू अप्नाउनु भएको थियो तपाईँहरूले?
घरमा त अब त्यही हो, त्यही के अरे अब त्यो पसिना आउने त्यस्तो भइरहेको छ, कपडा चेन्ज गरिराख्ने त्यस्तो गरिरहेको, तर पनि भाइरलले भेटैले।
म वीरेन्द्रनगर 2 बाङ्गेसिङदेखि।
बाङ्गेसिङदेखि। अच्छा, अनि बाबुलाई के समस्या भएर आउनु?
बाबुलाई ज्वरो आउने, खोकी लाग्ने, भमिट हुने।
ए, कहिलेदेखि यस्तो भएको?
यो भयो लगभग 3-4 दिन जस्तो भयो।
3-4 दिन। अनि डाक्टर साहबले देखाउनु भयो?
नै, अब देखाउने पालो।
अब देखाउनुहुन्छ।
अहिले म्याक्सिमम् बच्चाहरू, यो उमेरको सानो बच्चाहरूलाई एकदम म्याक्सिमम् चाहिँ यो समस्याहरू छ। अब बदलिँदो मौसम, यो सिजनल फलफुलहरू, विशेष गरेर अहिले आइसक्रिमहरू, जङ्क फुडहरूले गर्दाखेरि अलि समस्या धेरै नै छ, धेरै बच्चाहरूलाई यो समस्या छ।
हजुर, हजुर चाहिँ कहाँदेखि आउनुभएको?
कालीकोटदेखि।
कालीकोटदेखि। ए, हजुरको नाम के हो?
गोमा सन्ज्याल।
गोमा सन्ज्याल। ए, अनि बच्चालाई के भएर ल्याउनु भएको नि?
यसलाई खासमा फर्स्टमा जन्मिँदाखेरि यसको मुटुमा अलिकति प्वाल थियो।
ए हजुर।
अनि 2-3 महिनापछि चेक गराउनु भन्नुभएको थियो डक्टरले, त्योभन्दा पछि पनि ल्याएको थियौँ। अनि त्योभन्दा पछि फेरि ज्वरो आयो, के के भएको थियो त्यस्तो अलिअलि बिरामी भएको थिएँ।
छिन्चुदेखि आउनुभएको। ए, अनि बाबुलाई चाहिँ किन लिएर आउनु भएको थियो यहाँ अस्पताल?
बाबुको पेट दुख्थ्यो अनि त्यही।
कहाँदेखि आउनुभएको?
म बिनपा 2 कोलडादेखि।
कोलडादेखि। ए, अनि बाबुलाई के भएर ल्याउनु भएको त?
बाबुलाई ज्वरो आएको थियो, 10 गतेदेखि ज्वरो आएको, अनि धेरै औषधि गरेर सन्चो नभएर अनि यहाँ आएर डाक्टर साहबलाई भनेको, अनि त्यही पनि ब्लड चेक गर्ने, अनि पिसाब छातीको एक्सरे भिडियो गर्ने, भिडियो एक्सरे गर्ने, अनि त्यसपछि रोग के देखिन्छ, अनि पछि
यतिखेर हामीसँग बालरोग विशेषज्ञ डाक्टर नवराज केसी हुनुहुन्छ। गर्मी मौसम सुरु भएसँगै बालबालिकाहरूमा देखिएका स्वास्थ्य समस्याका विषयमा आज हामी कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। नमस्ते। आराम हुन्छ डाक्टर साहब? अनि अहिले त व्यस्तता पनि निकै नै होला होइन? अनि बालबालिकाहरूको स्वास्थ्य समस्याको अहिलेको अवस्थाको कुरा गर्दाखेरि चाहिँ यो मौसमको कारणले के छ, अलिकति केही फ्लो बढेको हो?
अब यो चैत्र लागेपछि अलिकति रोगहरू, मौसमी रोगहरू गर्मीमा लाग्ने सुरु हुन्छ। अहिले अस्पतालहरूमा त्यस प्रकारका रोगहरू बढेका छन्।
जस्तो कस्तो खालको समस्याहरू देखिएको छ बालबालिकाहरूमा?
यो मौसमी रोगहरू चाहिँ प्रत्येक वर्ष यसरी नै देखिन्छ। फेरि यो चाहिँ यो सन्देश चाहिँ विशेष गरेर बुझ्न एकदम जरुरी छ। जस्तो एक नम्बरको रोग भनेको चाहिँ पानी, दूषित पानीबाट सर्ने रोगहरू हुन्। जस्तो झाडा पखाला भयो, टाइफाइड भयो, हेपाटाइटिस ए भयो, अनि रगतमासी भयो, अनि यस्तो खालको चाहिँ अलिकति बढ्ने सुरु हुन्छ। यसबाट हामीले के बुझ्छौँ भने रोग समुदाय स्तरमा कसरी फैलिएको छ भनेर अब अहिले स्थानीय तह अलिकति एक्टिभ हुनुपर्ने जरुरी चाहिँ देखिन्छ। यसमा चाहिँ विशेष गरेर जनताले कस्तो खालको पानी, समुदायमा कस्तो खालको पानी खाइरहेका छन् होइन भन्ने कुरा एकदम महत्त्वपूर्ण छ।
ए, पानीको चाहिँ यसमा विशेष रोल भन्ने?
पानीको विशेष रोल एउटा भयो, अर्को खानपिन।
खानपिन।
हामीहरूको रेस्टुरेन्टहरूमा, लोकल चिया पसलहरूमा अनि कस्तो खालको खानेकुराहरू प्रयोग भइरहेछन्, मासु पसलहरूमा मासु कसरी राखिएको छ, अनि अब हामीहरूको धेरैजसो तरकारी पसलहरू फुटपाथमा छन् होइन, त्यहीँ ढल हुन्छ नजिक, त्यही फुटपाथ हुन्छ।
अनि त्यही तरकारी पसल, फलफुल पसल हुन्छ। अनि झिङ्गाहरू यति बेला एकदम धेरै बढ्छन्। झिङ्गाहरू एकछिनमा गएर ढलमा बस्छन्, एकछिनमा गएर खाने ठाउँमा बस्छन्। र हामीलाई धेरै यसको ज्ञान पनि छैन समुदाय स्तरमा। त्यही भएर अब वास्तवमा समुदायको विकास भनेकै यही हो, रहन सहनमा हामीले चाहिँ अलिकति ध्यान पुर्याउन सक्नु र यसमा स्थानीय तहले अलिकति टेको पुर्याउनु चाहिँ गर्न एकदम जरुरी छ।
अब जस्तो बालबालिकाहरूमा स्वास्थ्य समस्या भइसके पछाडि देखिने लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो कस्तो कस्तो खालका लक्षणहरू चाहिँ अहिले देखिएको छ बालबालिकाहरूमा चाहिँ?
सबैभन्दा पहिला त ज्वरो आउने, उल्टी, पखाला, कमजोर हुने, हैन, जन्डिस हुने, शिथिल हुने बच्चा बच्चीहरू, यस्तो प्रकारको समस्या छ।
जस्तो यो समस्या जुन देखिरह नि, यो सामान्य प्रकारकै समस्या हो कि अथवा जटिल हो कि अथवा
यसलाई सुरुवाती चरणमै राम्रोसँग के समस्या हो भनेर समस्याको पहिचान भयो र सुरुवाती समयमै उचित उपचार पायो भने चाहिँ मान्छे ठिक हुन्छ, नत्र भने नेपालमा सबैभन्दा धेरै बालबालिकाहरूको ज्यान जाने नै यही समस्या हो हैन।
ए
त्यही भएर यो सामान्य भनेर चाहिँ यसलाई भएन।
हेलचेक्राइ गर्नु
सँगसँगै अब हामी अहिले देशको विकासको पनि कुरा सँगसँगै गर्नुपर्छ कि स्वास्थ्यमा नेपालमा एकदम धेरै खर्च हुने हैन, एकदम धेरै जनताको सरकारको सबैभन्दा धेरै खर्च हुने पनि यही नै हो। हामीहरूले खर्च रोक्न सक्छौँ हैन, परिवारको खर्च चाहिँ रोक्न सक्छौँ। त्यसैले गर्मी सुरु हुने बेला नै, जस्तो चैत्र महिनामा आज हामी जुन छलफल गरिरहेछौँ, यो छलफल र घर घरमा गर्ने, समुदाय स्तरमा गर्ने र कसरी यसबाट बच्न सकिन्छ भन्ने उपाय जुन छन्, उपाय नै छ, ती उपायमा चाहिँ हामीहरूले काम गर्न जरुरी छ।
जस्तो उपायकै कुरा गरिहाल्नुभयो तपाईँले होइन, जस्तो अलिकति जटिल अवस्था हुन थाल्यो अथवा चाहिँ नजिकमा चाहिँ स्वास्थ्य संस्थाको एक्सेस हुने मान्छेहरू त सिधै स्वास्थ्य संस्था जान सकिने अवस्था रहि नै हाल्यो होइन। अलिकति घरमै पनि केही सावधानीहरू त्यस्तो अपनाउन सकिने अवस्था रहन्छ?
यो अपनाउने नै घर
लागिसके पछाडि अथवा लाग्न नदिन पनि।
पहिला त अब यस्तो हुन्छ, यसका तीन चरणमा कुरा गरौँ।
हजुर।
पहिला समुदायमा ज्ञान हुनु पर्यो, घरमा परिवारमा ज्ञान हुनु पर्यो कि धेरै झिङ्गा लाग्यो भने झाडा पखाला लाग्छ, दूषित पानी खायो भने टाइफाइड लाग्छ, हेपाटाइटिस लाग्छ। एकचोटि टाइफाइड हेपाटाइटिस भयो भने 14 दिन 21 दिन मान्छे शिथिल हुन्छ। बच्चा बच्ची मात्रै होइन, ठुलो मान्छे पनि। त्यति बेलामा पढाइ, बच्चा बच्चीको पढाइ बिग्रिन्छ, घरको आम्दानी कम हुन्छ हैन, धेरै कुराहरू छ। यो कुरा बुझ्नु। त्यसैले दूषित पानी, गर्मी मौसममा प्रयोग हुने पानीलाई त्यसैले हामीले के गर्नु, उमाल्नु पर्यो। घरमा आधी घन्टा उमालेर सेलाइसकेपछि त्यसलाई स्टोर गरेर खाने एउटा बानी गर्नु पर्यो। अर्को चाहिँ अब बजारबाट किनेर ल्याएको जो तरकारी छ त्यसलाई एकदम राम्रोसँग धुनु पर्यो, लापरवाही गरेर होइन, एकदम राम्रोसँग धुनु पर्यो। खाना पकाएको उत्तिखेरै खानु पर्यो। गर्मीमा चाहिँ जस्तो आज बिहान पकाएको भात बेलुका खाने हैन, बासी खाना खाने, यस्तो गर्नु भएन। यो चाहिँ अब रोग लाग्न नदिन पर्यो। रोग लागिसकेपछि चाहिँ हामीहरूले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ज्वरो आयो भने अब समुदाय स्तरमै घरमा सिटामोल राखिराख्ने, पानी बट्टी गर्ने, झोलिलो कुरा एकदम धेरै खुवाउने, विशेष गरेर झोलिलो नुनिलो कुराहरू धेरै खुवाउने। अब हामीहरूले गर्न सक्ने एउटा भनेको मोही हो हैन, राम्रो शुद्ध मोही बनाएर मोही र दाल मिसाएर खुवाइयो भने पनि झाडा पखालामा विशेष गरेर यसले चाहिँ शरीरलाई कमजोर हुन दिँदैन र शिथिल भइरह्यो भने तत्काल स्वास्थ्यकर्मी वा चिकित्सक डाक्टरकोमा गएर उपचार गर्नु पर्यो,
उपचार गरिहाल्नु पर्यो।
अब अर्को भनेको चाहिँ जङ्क फुडहरू पनि हो हैन। अहिले अब मार्केटमा पाइने जङ्क फुडको क्वालिटी राम्रो छैन, सस्तो हैन, तिनीहरूमा तेल बढी छ, मसला बढी छ, अनि कलरहरूको बढी प्रयोग भएको छ।
कलर
जस्तो आइसक्रिम तपाईँले हेर्नुभयो भने एकदम फोहोर पानीबाट बनेको हैन, क्रिम बढी छ त्यसमा, र यसले पनि बालबालिकाहरूलाई को स्वास्थ्यमा नराम्रो असर पारि नै रहेको छ। त्यसैले एउटा गर्मीमा फेरि अब अहिले विद्यालयहरू पनि बन्द हुन्छन् गर्मीमा, त्यसैले घरमा उनीहरूलाई यो सिकाउने अवसर पनि हो खानपिनमा, यो एकदमै गर्न चाहिँ जरुरी छ। गर्मीमा लाग्ने अर्को रोग भनेको फेरि गर्मीमा अब तपाईँले वातावरणमा हेर्नुभयो भने ह्युमिडिटी कम हुन्छ, ह्युमिडिटी कम हुन्छ। ह्युमिडिटी कम भयो भनेपछि चाहिँ छालामा लाग्ने एलर्जीजन्य रोगहरू पनि बढ्छ कहिलेकाहीँ हैन। त्यही भएर देखिरहेछ त्यो एकदम त्यो चिलाउने रोगहरू हैन, त्यस प्रकारको रोगहरू अलिकति बढ्छन्।
अहिले पनि देखिया छ त्यो,
अनि त्यसमा फेरि अनावश्यक रूपमा धेरै एन्टिबायोटिकहरू खाने, अनि अनावश्यक रूपमा कडा औषधिहरू खाने भन्दा पनि घरेलु उपचारहरू त्यसमा अलिकति गर्न सकिन्छ। जस्तो सामान्य मोइस्चराइजिङ क्रिमहरू लगाउने, धेरै गर्मीमा हिँड्न नदिने, घरमा नरिवलको तेलहरू प्रयोग गर्ने घस्नलाई त्यो गर्यो भने पनि त्यसले राम्रो गर्छ। हाम्रो समुदायमा चाहिँ फलफुलहरू अलिकति आकर्षक भएको हुनाले हामीहरूले अलि बढी अङ्गुर बाहिरबाट ल्याइएको अनि गुलियो प्रकारका फलफुलहरू फुटपाथमा राखेर बेच्ने अनि त्यसलाई बच्चा बच्ची पनि बढी आकर्षित हुन्छन् गुलियो भनेपछि त्यो खुवाउने चलन छ। र हामीहरूले स्थानीय तहका फलफुलहरूलाई हेला गर्छौँ। जस्तो म दुईवटा कुरा भन्छु, मेवा भए गाउँघरको मेवा यी बजारमा पाइने यस्ता खालका फलफुलभन्दा धेरै राम्रो छ। अर्को भनेको फुस्रे केरा, जुन हेर्दाखेरि अलि मोटो फुस्रो छ हाम्रो जुन स्थानीय केरा, त्यसमा भिटामिनहरूको, मिनरलहरू, पोटासियमहरूको मात्रा एकदम राम्रो छ, एकदम धेरै छ कि। त्यसो भए हुनाले हामीहरूले स्थानीय तहमा पाइने फलफुलहरू खुवाउने र बाहिरबाट आउने धेरै फलफुलहरूलाई अलिकति कम खुवाउने गर्नुपर्छ। किनभने यात्रा गर्ने क्रममा जस्तो भारतबाट आउँछ कति गुलियो अङ्गुर फलफुलहरू, त्यसमा चाहिँ झिँगाहरू लागेको हुन्छ बाटैभरि, अलिकति अब रासायनिकहरू यिनीहरू बढी प्रयोग गरेको पनि त्यसमा भेटिन्छ। त्यसैले फलफुलमा, स्थानीय फलफुलमा पनि यति बेला गर्मी सिजनमा जोड दिनुपर्छ र घरमै दही जमाएर त्यसलाई मोही बनाउने र मोही खाने जुन हाम्रो जुन पुरानो चलन छ बालबालिकाहरूको लागि, अलिकति बालबालिकालाई पानीको मात्रा बढी चाहिने भएको हुनाले त्यो एकदमै राम्रो हुन्छ, त्यो गर्ने गर्नुपर्छ। नत्र भने फेरि यो फेन्टा खाने, कोका कोला खाने जुन कोल्ड ड्रिङ्क्सहरू छन्, यो त्यति राम्रो होइन।
हजुर,
एक त यो आफैमा पनि एउटा जङ्क भयो। त्यसैले घरेलु झोलिलो कुराहरू अलिकति बढी बालबालिकाहरूलाई त्यतातिर ध्यान लगाउनुपर्छ। यो गर्मी सिजनमा चाहिँ धेरै विद्यालयहरूले बिहानको जुन उनीहरूको एसेम्ब्ली हुन्छ त्यसलाई चाहिँ बाहिर गर्मीमा राख्ने गरेको देखिन्छ। त्यो अनि घरमा पनि छुट्टीमा हुने बेला गर्मीमा पनि अब बच्चा बच्ची खेल्न खोज्छन् अनि गर्मीमा खेल्दा खेल्दै बच्चा बच्चीहरू बेहोस हुने हैन हुने हुन्छ। यसको कारण चाहिँ के हुन्छ भने एक त सिजन गर्मी छ, हावाको पनि वायुको पनि तापक्रम अलिकति बढेको हुन्छ, धरतीको पनि तापक्रम बढेको हुन्छ हैन। यस्तो बेलामा हिट स्ट्रोक, गर्मी भइदियो भने हावा पनि गर्मी छ, शरीर पनि तातिएको छ र बच्चा बेहोस भयो भने गर्मीले लामो समयसम्म ऊ बेहोस हुन सक्छ र उसको विशेष गरेर मस्तिष्कमा यसले चाहिँ असर गर्न सक्छ। त्यसैले गर्मीमा सबै विद्यालयहरूलाई बाहिर यस्तो गर्नु हुँदैन। र यसरी गर्मीमा भएको जुन मस्तिष्कघात छ वा भनौँ मस्तिष्कलाई गरेको जुन असर छ, यसले कहिलेकाहीँ बालबालिकाहरू ठिक भइहाल्यो भने पनि लामो समयसम्म यसले असर गर्छ। उसलाई वर्षौँ दिनसम्म वा जिन्दगीभर पनि यसले उसको मस्तिष्कमा असर गर्न, नकारात्मक असर गर्न सक्छ, उसको पढाइमा, उसको त्यसपछि सुन्ने हेर्ने भिजनमा असर गरिदिरहेको हुन्छ। यो कुरालाई धेरै विद्यालयहरूले र घरमा परिवारले अलि सामान्य रूपमा लिएको देखिन्छ, किनभने यो देखिँदैन, यो बाहिरबाट देखिरहेको हुँदैन। त्यसैले यसमा एकदम ध्यान दिन जरुरी छ।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ रेडियो कार्यक्रम हेलो मौसम। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीले जागरण एफएम 90.8 मेगाहर्जबाट आइतबार र बुधबार बिहान 7 बजे पछाडि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सामाजिक प्लेटफर्महरू युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक प्लेटफर्महरूमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रममा टेक्निकल्ली सपोर्ट गर्ने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद सहित म बिदा हुन्छु। नमस्कार।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।